काम करेला आदमी छे भनेको छ। हामी भन्छौँ बालेन तू काम करेला आदमी नै छे, यो देश में आगो लगाने वाला आदमी छे। बालेन तू बिल्डिङ बनाने वाला आदमी नहीं छे, तू भत्काने वाला आदमी छे। गरीबी को उत्थान करेला वाला आदमी नहीं छे, तू हत्यारा बालेन सरकार छे।
ल दर्शक बेला चाहिँ सुकुम्बासीको विरोध र्याली भानु चोकमा आइसकेको छ। बालेन तेरो पाराले दुःख पायो साराले भन्ने नारा सहित यति बेला चाहिँ उहाँहरू भानु चोकमा यति बेला उपस्थिति भइरहनु भएको छ। त्यहाँ जानुभयो?
घर मरे ज्यान बाँचे घर, मरे ज्यान बाँचे घर। धन्यवाद आदरणीय सम्पूर्ण बस्तीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू। प्रदूषण मुक्त दिमागलाई यो हाम्रो आवाजले बढारेर स्क्यान गरेर स्वतः स्फूर्त अक्सिजन त्यो दिमागमा पुगेर नागरिकले बाँच्नु पाउने आधारभूत कुराहरूलाई ख्यालमा राखेर नेपाली जनताको रक्षा गर्न अक्सिजन पैदा होस्, त्यो दिमागमा सद्बुद्धि बोलाओस् भन्न चाहन्छु। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो देश गरिबको पनि हो। यो देश 200 तोला सुन राख्नेको मात्रै होइन, यो देश 2 करोड भन्दा बढी क्यास पैसा राख्नेको लागि मात्रै होइन, यो देश हुने खानेको लागि मात्रै होइन, हुँदा खानेको लागि पनि हो। यो देशको नागरिक चिल्लो गाडीमा हिँड्ने मात्रै होइन, यो देशको नागरिक 5 तलाको बिल्डिङमा बस्ने मात्रै होइन, यो देशको नागरिक झुपडीमा बस्ने पनि यही देशको नागरिक हुन्। यही देशको नागरिक हुन् साग र सिस्नो खाने पनि, यही देशको नागरिक हुन् धुत्रा लुगा लगाउने पनि। अनि अहिले सबैभन्दा राम्रो नयाँ जान्नेलाई छान्ने भनेर हामीले छानेको अनि मानेको, अति जान्ने भनेर ठ्याक ठ्याक भोट हानेको मान्छेहरूको बुद्धि के हो यस्तो? कस्तो बुद्धि हो यो? सबैले आफूले जस्तै 200 तोला सुन राखेकै सम्झिने, सबैको अर्बौंको सम्पत्ति क्यास दराजमा राखेको भन्ने नै सम्झिने, आफ्नो काठमाडौँमा 20वटा घर छ भनेर सबै सुकुम्बासीको ठाउँ ठाउँमा 20वटा घर छ भन्ने सम्झिने होइन। कहिले पनि आफू जस्तो शक्ति सबैसँग नहुन सक्छ। बालेन सरकारलाई हामी सुकुम्बासीको तर्फबाट विनम्र अनुरोध गर्दछौँ, यो देशको हामी सम्मानित नागरिक हौँ, यो देशमा कहिल्यै विध्वंस नमचाउने नागरिक हौँ, यो देशमा हामी शान्तिपूर्ण जीविका उपार्जन गर्नमा तल्लीन रहेका नागरिकहरू हौँ, यो देशमा आमूल परिवर्तन गर्दा तत्पर रहने हामी जिम्मेवार नागरिक हौँ। हामीलाई रहर छैन, हामीलाई त्यो डुङ डुङ्ती गराउने खोलाको किनारमा बस्नु रहर थिएन। तर हिजो केही विज्ञ बनाउँदाहरूले, केही जान्नेहरूले 2021 सालमा भूमि ऐन गठन गरेदेखि यता पहुँचमा भएकाहरूले धनी पूर्जा प्राप्त गरे भने पहुँचमा नहुनेले धनी पूर्जा त्यहाँबाट नै हामी सुकुम्बासी भएको हामीले इतिहास अहिलेका बालेन सरकारलाई सुनाउन चाहन्छौँ। बालेन शाह प्रधानमन्त्री अहिले 25-30 वर्ष 36 वर्षको युवा हुँदै गर्दा यो सुकुम्बासीमा 5 पुस्तादेखि सुकुम्बासी जीवन बिताइरहेका मानिसहरूलाई सम्झिनुमा हामी अनुरोध गर्दछौँ र म शालीनतापूर्वक अनुरोध गर्दछु कि यो देश सुकुम्बासीले पढ्नु नपाउने हो, यो देशमा सुकुम्बासीले शैक्षिक हासिल गर्नु नपाउने हो, तर हामी पढ्ने विद्यालय किन भत्काइयो? यो देश गरिबले बस्नु नपाउने हो, होइन भने हाम्रो घर किन भत्काइँदैछ? यो देशको सुकुम्बासी साँच्चै इलिगल हो भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा भोट दिँदै गर्दा किन लिगल भयो? हामी सोध्न चाहन्छौँ, हाम्रो भोट लिगल हुने, अब सुकुम्बासी इलिगल हुने? भुटानी शरणार्थीले नेपालमा बास पाउँदै गर्दा नेपाली नागरिकता हातमा बोकेको नेपालीलाई आज घरबासविहीन किन बनाइँदैछ? हामी सोध्न चाहन्छौँ बालेनलाई, एउटा बालेन सरकार आउनुभन्दा अगाडि बालेनले भाषण गरेको म स्मरण गराउन चाहन्छु। उहाँले लुम्बिनीमा होला सायद भाषण गरेको, हाम काम करेला आदमी छे भनेको छ। हामी भन्छौँ बालेन तँ काम करेला आदमी नै छे, यो देश में आगो लगाने वाला आदमी छे। बालेन तँ बिल्डिङ बनाने वाला आदमी नहीं छे, तँ भत्काने वाला आदमी छे। गरीबी को उत्थान करेला आदमी नहीं छे, तँ हत्यारा बालेन सरकार छे। बालेन तँ कहल छे हेते त हेते नहीं हेते हमार की जेते भन्छस्। किन भन्छस् भन्दा तसँग अरबौं रुपियाँ पैसा छ, तसँग तोला तोला सुन छ, तर हामी गरिबसँग खाने नुन छैन। यो गरिबको पीडा किन बुझ्दैन बालेन? म लगभग 52 लाख मत पाएका बालेन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विनम्र अनुरोध गर्न चाहन्छु, नेपाली जनताले तपाईलाई मत दिएको हो, विवेक खोज्ने प्रयास नगरियोस्। नेपाली जनतालाई तपाईलाई शासन गर्न चलाइएको हो, शासक बन्न होइन। राणाको पालामा अनि राजाको पालामा पनि नेपाली जनता आरामले बस्न पाएका थिए, कहिल्यै उठीबास भएन। तर बालेन राजाभन्दा पनि धेरै माथि श्री दुई नै भइसकेको छ। म सोध्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई, बालेन शाह राजा हो कि तपाईहरूले नेपाल नै बालेन शाहको नाममा लेखिदिनु भएको छ? म सोध्न चाहन्छु, बालेन शाह यदि नेपालको राजा हो र उनले जे गरे त्यही मान्नु पर्ने, यो देशको प्रजातन्त्रको अभ्याससँग आएको प्रजातन्त्र व्यवस्था मान्ने बालेन प्रधानमन्त्री नेपाली हो कि राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो? हामी सोध्न चाहन्छौँ। राष्ट्रपाका मित्रहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँले आफ्नो नेतालाई सुधार्नुहोस्, आफ्नो नेतालाई भन्नुहोस्, गरिबले मकै पोलेर जम्मा गरेको सहकारी सबै व्यापारीले सबै पतिले जम्मा खाइदिने अनि गरिबले झुपडीमा बसेको उठीबास बालेनले लगाइदिने, तपाईँहरूको नीति कस्तो हो? हामी बाँच्नु पाउने कि नपाउने? राजसभाका साथीहरू सबैजनालाई म दोस्न चाहन्न, तर आज मात्र हिजो मात्र मैले स्ट्याटस हेर्दै थिएँ, स्ट्याटस धरानका राजसभाका साथीले हालेको, भोलिको सुकुम्बासी आन्दोलनमा कोही पनि नआउनु, तपाईँहरूको हात खुट्टा भाँचिने छ भनेको छ। यस्तो धम्की नदिनु हामीलाई, राजसभाका साथीहरूले यस्तो धम्की नदिनुहोस्। सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोस्, सक्नुहुन्न भने गरिबको घर नभत्काउनुहोस्। तपाईँले माथि संसद भवन जल्दा ठिक भन्यो, सर्वोच्च अदालत जल्दा ठिक भन्यो, भौतिक पूर्वाधार तोडफोड गर्दा ठिक भन्यो, अनि नेपाली जनताका छोराछोरी मर्यो मार्यो केपी ओलीले उसलाई ठिक छैन भन्यो, लखेट्यो, हामीले सुनेकै थियौँ, भोगेका थियौँ, मानेका थियौँ। अनि तपाईँको कारणले गर्दा आज हाम्रो 3 जना शहीद भइसके, त्यसलाई त्यसको आरोप र त्यसको हत्याको जिम्मा चाहिँ कसले लिने? केपी ओलीको नेतृत्वमा 19 जना मारेको गलत हो भने तपाईँको नेतृत्वमा 3 जना मरेको र सैयौँ विध्वंस भएको जिम्मा कसले लिने? एमाले काङ्ग्रेस माओवादी पुरानो दलको घर छानी छानी आगो लगायो, भोलि त्यही कुरा सुकुम्बासीले तिम्रो कार्यकर्ता माथि भयो भने के गर्ने?
याद गरौँ, रोपेको बिरुवा ठुलो हुनेछ र फल दिनेछ। कस्तो बिरुवा रोपेको छ र कुन फल आउनेछ, होसियार रहन हामी यहाँबाट तपाईँलाई खबरदारी गर्दछौँ। समय आउनेछ, तपाईँले जसरी मान्छेको घर छानी छानी टार्गेट बनाएर आगो लागेको थियो, फेरि सुकुम्बासीले तपाईँलाई पनि टार्गेट गर्नु नपरोस्। हामी भन्न चाहन्छौँ, हाम्रो घर नै रहेन भने, हाम्रो बास नै रहेन भने, हाम्रो गाँस नै रहेन भने, हाम्रो बाँच्ने अधिकार नै कुण्ठित भयो भने हामी आन्दोलन हदसम्म गर्नेछौँ, हदसम्म जानेछौँ, एक मुठी प्राण रहिन्जेलसम्म आन्दोलन गर्नेछौँ। त्यसैले एउटा भनाइ छ, never attempt anything without complete information. कुनै पनि काम गर्नुभन्दा अगाडि त्यसको पूर्ण जानकारी लिनु, भत्काउनुभन्दा अगाडि जानकारी लिनु आवश्यक थियो, तर त्यो मूर्खता भयो, लिएन। अब हामी सुध्रिन अनुरोध गर्छौँ। धरानमा जम्मा 14,797 घर सुकुम्बासी, 64,000 जनसङ्ख्या रहेको छ। देशैभरिको सुकुम्बासी एकैचोटि आउँदा जेन्जी आन्दोलनभन्दा धेरै ठुलो हुनेछ। अहिले जसरी एउटा नेपाली सेना सीमा रक्षाको लागि प्रयोग हुनुपर्ने, तर गरिब सुकुम्बासीको घर भत्काउन प्रयोग भइरहेको छ। यसले के सन्देश जनाउँछ भने यो देशमा अन्तर्राष्ट्रिय ठुलो घातक सम्झौता हुने प्रयास गरेको छ कि भन्ने हाम्रो शङ्का हो। सुकुम्बासीमा डोजर चलाएर राजनीतिक विचार र सारा विचारलाई डाइभर्ट गरेर अन्तर्राष्ट्रिय विवाह सम्झौता गर्ने प्रयास भएको जस्तो हामीलाई महसुस भएको छ र यो सुकुम्बासीको लागि मात्रै आन्दोलन नभएको हुँदा सारा देशवासीको आन्दोलन हुँदिन पनि म हार्दिक अनुरोध गर्दै अहिले यो कार्यक्रममा म धेरै बोल्न चाहेन। सबै ठाउँ ठाउँबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ अहिलेको सरकारको काम कर्तव्यदेखि लिएर सारा कुराहरू समस्या छन्। हामी आन्दोलन गर्नेछौँ र हामी भोलिबाट पनि निरन्तर आन्दोलन गर्नेछौँ। हामी सामाजिक सञ्जाल मार्फत, पत्रकार मार्फत, मिडिया मार्फत हामी जानकारी गराउनेछौँ। हामी अन्तिममा म के भन्न चाहन्छु भने राज्यलाई वार्ताको ढोका खोल्न हामी अनुरोध गर्दछौँ। कि सेल्टरमा लगिएकाहरूको हालत खराब भइरहेको छ। त्यहाँ मानिसहरू खान, बस्न, लाउन धेरै गाह्रो भएको छ, कठिन भएको छ। भित्र पत्रकारलाई पनि प्रवेश दिएको छैन, भित्रको मान्छे निक्लिनु पनि पाएको छैनन्। त्यसैले हामी भोलिबाट हुने कार्यक्रम हामी टोल टोलमा केन्द्रीय समितिको कार्यक्रमको सेड्युल अनुसारले आउनेछौँ र केन्द्रीय समितिले सार्वजनिक गरेको सेड्युललाई हामी पछाउनेछौँ।
कुन पार्टीको सभापतिहरू हुन्, आज उहाँहरूको छाती डोजरले थिलो थिलो बनाइसकेको छ कि सिंहदरबारमा कुर्लिँदै हिँड्दै हुनुहुन्छ? तपाईँहरूले सोध्नुपर्छ, खोज्नुपर्छ। अनि डोजर आउनुभन्दा अगाडि म सुकुम्बासी बस्तीमा आउँछु भन्ने खोइ के के सुनारहरू आज कहाँ छन्? सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि उहाँहरूको बोली किन बन्द भएको छ? त्यो बोली अब खुल्नुपर्छ। सुकुम्बासी आन्दोलनले त्यस्ता भ्रम दिने नेताहरूलाई, त्यस्ता पार्टीहरूलाई अब चिन्नुपर्छ र यो सुकुम्बासीको मागलाई अगाडि बढाउँदै यो देशका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बस्तीवासीलाई नेपालको संविधान 2072 ले दिएका अधिकारहरूलाई प्राप्त गर्नका लागि सबै सचेततापूर्वक अगाडि बढौँ। यो आन्दोलन आज पूर्ण होइन, यो आन्दोलन सुरुवात भएको छ। यसले अझै विस्तृत ढङ्गको आन्दोलनको माग गर्छ, निरन्तर आन्दोलनको माग गर्छ। यसमा सबै सुकुम्बासी जन्य सङ्घ सङ्गठनहरू, धरानमा भएका राजनैतिक दलहरू र सबै बस्तीमा रहेका टोल विकास संस्थाहरू, सबै बस्ती संरक्षण समितिहरूलाई निरन्तर ढङ्गले खबरदार गर्दै यो आन्दोलन अभियानमा अब हामी निर्णय नभएसम्मका लागि यहाँहरूले निरन्तर साथ सहयोग दिनुहुनेछ र हामी अब संयुक्त ढङ्गको आन्दोलनहरू ल्याउनेछौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै यिनैले त्यहाँ डोजर चलाएको ठाउँमा सुकुम्बासी जनतालाई आवास बनाउनका लागि र तिनको सम्पत्ति छानबिन गर्दै यो अकुत सम्पत्ति देखिएमा त्यो डोजर चलाएर खाली गरेको ठाउँमा व्यवस्थित आवास बनाउनका लागि सुकुम्बासी जनताहरू तयार हुनपर्छ। यदि यो देश पुँजीपतिहरूको मात्रै हो, यो देश सुनपतिहरूको मात्रै हो भने हामी खबरदार भन्न चाहन्छौँ, तिम्रा ती सम्पत्तिहरू भोलि सुकुम्बासी जनताले खोसेर आफ्नो राज गर्ने दिन आउनेछ। त्यसैले खबरदार बालेन सरकार, तिम्रो डोजर आतङ्क बन्द गर। सुकुम्बासी बस्तीमा भएको क्षतिलाई व्यवस्थापन गर्दै उचित ढङ्गको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर भन्ने आह्वान गर्दै यदि बालेन सरकारले सुन्दैन भने जस्तोसुकै कडा सङ्घर्ष गर्नका लागि अखिल नेपाल सुकुम्बासी सङ्घ र धरानमा रहेका सुकुम्बासी अव्यवस्थित बस्ती अभियान बचाउ सङ्घर्ष समिति यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
70 लाख हिजो तिमीले 2 लाख जेनजी उतारेर राज्य परिवर्तन, सत्ता परिवर्तन गरेका थियौ। हामी 70 लाख सुकुम्बासी काठमाडौँ आउँदा तिम्रो हालत के हुने हो? हेक्का भन्न चाहन्छु म, हेक्का भन्न चाहन्छु बालेन सरकार, तिम्रो एक महिनाको दम्ब, एक महिनामा बसेको 2/3 दम्ब तिमीले नदेखाए हुन्छ। तिम्रो भन्दा जनता नै, सरकारभन्दा जनता ठुलो भन्न पनि म तपाईँलाई यहाँबाट नै चेतावनी दिन पनि म चाहन्छु। र अहिले भर्खरै मात्रै मैले सुनिरहेको थिएँ, एकजना हाम्रा मित्रहरूले एउटा मोबाइलमा मलाई एउटा पोस्ट देखाइराख्नु भएको थियो। को रहेछ भनेको त जुन घन्टी राजसभाबाट उठेको गोमा तामाङ, गोमा तामाङज्यू, उहाँलाई त दाइ भनेर सम्बोधन गर्दा रुचाउनुहुन्छ। म उहाँलाई दाइ नै भने, उहाँले के लेख्नु भएको रहेछ भने सुकुम्बासीहरू कोही पनि आन्दोलनमा नजानुहोस्, अङ्गभङ्ग हुन्छ भनेर त्रास देखाइराख्नु भएको देखेँ। म तपाईँलाई के आह्वान गर्न चाहन्छु भने सुकुम्बासी जो जसले घन्टीमा मत दिनुभएको छ त्यो मत अब गोमा तामाङ र यहाँ रासपाको अफिसमा गएर हामीले फिर्ता माग्ने अभियान चलाउनुपर्छ। म हो कि होइन? प्रत्येक गोमा तामाङले आज सुकुम्बासीमाथि जुन हिजो भोट माग्दाखेरि जुन गरेको बाचा र अहिले उहाँले भर्खरै मात्रै लेखेको फेसबुकमा त्यो लेखाइले सुकुम्बासीप्रति ठाडो उनले चेतावनी दिएको हो। त्यसैले म उहाँलाई यहाँबाट नै भन्न चाहन्छु, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो भोट आजदेखि फिर्ताले भन्ने अभियान आजबाट सुरु गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिम्रो यो के इन्ट्रेस्ट हो, तिम्रो यो के रवैया हो, यसको लागि हामी अहिले यहीँबाट म तपाईँलाई खबरदारी गर्न चाहन्छु। र म फेरि के अर्को भन्न चाहन्छु भने जुन सिंहदरबार जलाउने बालेनले हिजो के भनेको थियो भने सिंहदरबार भन्दा ठुलो मानव हो भनेको थियो। जुन विद्यार्थीहरूको भाइ बहिनीहरूको हत्यालाई देखाएर मानव ठुलो, तिम्रो सिंहदरबार केही होइन भनेको थियो। आज हाम्रो लागि घर केही होइन होला, तिम्रो लागि घर केही होइन होला, तर हाम्रो सुकुम्बासी 3 जना दाजुभाइ मृत्यु भइसकेको छ, मृत्यु भइसकेको छ। यो सारासर बालेन सरकारले गरेको हत्या भन्न चाहन्छु म, हो कि होइन? हो। हिजो त्यो हत्या गोली ठोक्यो भनेर हिजो चाहिँ ओली बालाई चाहिँ केही दिनसम्म जेलमा राख्ने, जेलमा थुन्ने सरकार आज उनले नै हत्या गरेको बालेन सरकारलाई के हुने भोलिको दिन थाहा हुन्छ। त्यसैले म तपाईँहरूले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले राम्रो भन्दा पनि सरकारले राम्रो गरेको सपोर्ट भन्दा पनि नराम्रोको विषयमा खबरदार गर्नुहोला। सरकार भनेको जहिले पनि राम्रो गर्नुपर्छ, नराम्रोको खबरदार गर्नु गरिकन यहाँ हाम्रा आयोजक बस्ती रक्षा संरक्षण आन्दोलनका संयोजक सुभाष राईज्यूले आफ्नो बस्ती रक्षाको लागि, घर रक्षाको लागि तपाईँहरू उठ्नुपर्छ। र म यति भन्दै आजको यस आन्दोलनका यस बेलाका संयोजक सुभाष थुलुङ राईलाई यो कार्यक्रमलाई सम्बोधन गर्नुको लागि र सम्बोधन गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बास गर्न बन्द गर, गरिबको घरमा डर चलाउन बन्द गर। अलिक उता इको आयो क्या, अलिक उता फर्काइदिनुहोस्।
बाँचे घर, मर्यो च्यान बाँचे घर। हत्यारा सरकार राजीनामा दे, हत्यारा सरकार राजीनामा दे। अलिकति डोजर होइन समाधान दे, मानव अधिकार पालना गर, मानव अधिकार पालना गर। डोजर होइन लालपूर्जा दे। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। बालन सरकार राजीनामा दे, बालन सरकार राजीनामा दे। सुकुम्बासीमा डोजर चलाउन बन्द गर, सुकुम्बासीमा डोजर चलाउन बन्द गर। जबरजस्ती उठीबास गर्न पाइँदैन, विकल्पको उठीबास गर्न पाइँदैन। सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई न्याय दे। जबरजस्ती उठीबास गर्न हाम्रा कार्यक्रम मैले आज उद्घोषण गर्ने किन आज हामीले यही माझबाट पनि कोही बस्तीवासीको आवाज पनि, केही बस्तीवासीको दाजुभाइ तथा दिदीबहिनी आमा बाबाहरूको आवाज पनि हामी यो माइक मार्फत, यो मिडिया मार्फत
लगायत बस्ती बस्तीबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यो गर्मीको समय र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, शीतल अभिवादन भन्न चाहन्छु। र आज हामी बस्तीवासीहरू न निन्द्रा न भोक भएर बसेका छौँ। नयाँ सरकारले सुकुम्बासीहरूले न्याय दिन्छ होला भनेर नयाँ पार्टी, नयाँ के अरे चाहिँ तपाईँको सरकार हामीले सहयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट लगाएर आज बालेन शाह सरकारले, बालेनको जुन नेतृत्वले तपाईँ हामीलाई उठीबास मात्रै लाउने काम गर्यो। बस्ती बस्तीमा रगत र पसिनाले बनाएको घरहरू हेर्नु नसकेर काठमाडौँको जुन ठाउँदेखि आत्महत्याहरू भइरहेको छ, कोही झुन्डिएर मरिरहेका छन्, कोही पागल भएर चाहिँ मान्छेहरू चाहिँ मरिरहेको अवस्था छ। यो विषयमा तपाईँ हामीले ज्यानमारा सरकार भन्ने कि नभन्ने? यो सरकारले गर्दाखेरि तपाईँ हाम्रो सुकुम्बासी परिवारको मान्छेहरूको ज्यान गएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकार ज्यानमारा सरकार हो भनेर हामी भन्न चाहन्छौँ। तपाईँ हाम्रो घरबारको ग्यारेन्टी नभइकन सुकुम्बासीहरूको चाहिँ विकल्प नखोजिकन बस्तीहरू भत्काउनु हुँदैन भन्ने हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजको भनाइ हो। त्यसो भएको कारणले गर्दा तपाईँ हामी जुनसुकै हालतले पनि हामीले जुन नयाँ सरकारहरूलाई समर्थन गर्यौँ, त्यो मतहरू, त्यो भोटहरू हामीले फिर्ता माग्ने अभियान सामाजिक सञ्जालबाट चलाउनुपर्छ र यो सरकारलाई तपाईँको सुकुम्बासीहरूले अझै नै अराजकता र यसरी नै बस्ती भत्काउँछ भने तपाईँहरू हामी नेपालभरिको सुकुम्बासीहरू एकजुट भएर आन्दोलनको विकल्प छैन। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो यो जुन आमसभा, यो कोरसभाले तपाईँ हामीलाई क्रमशः रूपमा चाहिँ आन्दोलनहरू घोषणा हुन्छ। यो आन्दोलनको पालना गर्दै प्रत्येक सुकुम्बासी साथीहरू एकजुट भएर अगाडि बढ्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अपार्टमेन्ट खोजेको होइनौँ, हामीले दुई दूर भए पनि आफ्नै नाममा भएको र छाप्री भएको हामी हेर्न चाहन्छौँ, हामी त्यो खोजेका छौँ। हामी अपार्टमेन्टमा सरेर त्यो के अरे चाहिँ मान्छेलाई के अरे चाहिँ तपाईँको भ्रममा पारेर चाहिँ के अरे चाहिँ हामी बस्न खोजेका होइनौँ। त्यसो भएको कारणले गर्दाखेरि जहाँ बसेका छौँ त्यसैमा हामीलाई पूर्जाको व्यवस्था गरियोस्, नभएदेखि के अरे चाहिँ उठीबास लगाएर शरणार्थी बनाउने काम गर्यो भने यो सरकार पनि लामो समयसम्म टिक्दैन भन्ने कुरा राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
अनुसारले तपाईँ हामीले अहिलेसम्म त्यो भोग्नु परेको छैन, भोग्नु पनि नपरोस् भन्न चाहन्छु। त्यसैले त्यो पीडा सम्झेर तपाईँहरू आज यहाँ अन्तिमसम्म कार्यक्रमको अन्तिमसम्म उभिएर साथ दिनु हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र म ढिलो नगरिकन हाम्रा अर्को वक्ता जुन अखिल नेपाल क्रान्तिकारी सुकुम्बासी सङ्घका संयोजक सुदर्शन श्रेष्ठ, उहाँहरूले यो हाम्रो नेपाल बसोबास बस्ती सुकुम्बासीको विषयमा एकबद्धता जनाउनु भएको छ। उहाँलाई एकबद्धता सहितको आफ्नो भनाइ राखिदिनको लागि म ड्यासमा आसन गर्न बोलाइदिन चाहन्छु। उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खेद व्यक्त गर्दै इन्द्रबहादुर राई र रबिन तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हजारौं घरबारविहीन भएर सुत्केरी अवस्थामा पनि आफ्नो सुत्केरी पीडालाई छटपटी नै बालेन सरकारले जुन ढङ्गले विस्थापन गरेको छ यसको घोर विरोध गर्न चाहन्छौँ। र यो देशमा आफ्नो श्रीमतीलाई गाडीमा जान नदिएको बहानामा सिंहदरबार जलाउने व्यक्तिले देश चलाउन सक्दैन भनेर एक महिनामा पुष्टि भइसकेको विषय यहाँहरूलाई जानकारी नै छ। जसरी नेपालको संविधान 2072 को धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भन्ने व्यवस्था छ, त्यसै गरी धारा 45 मा राज्यले भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई एकपटकको लागि जमिन उपलब्ध गराउने व्यवस्था छ। धारा उपधारा 6 मा राज्यले आवासविहीन दलितलाई कानुन बमोजिम आवासको व्यवस्था गर्नेछ र आवास सहितको भूमि आयोगले तयार गरेको तथ्याङ्कलाई आधार बनाएर राष्ट्रिय भूमि आयोग र सुकुम्बासी समस्या समाधान आयोगले तयार पारेका तथ्याङ्कलाई आधार बनाउँदै देशभरका भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गाधनी उपलब्ध गराउँदै अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको निश्चित शुल्क लिएर मात्र उठीबास लगाउने या पुनर्विकल्प दिने व्यवस्थाको विरुद्धमा मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै 24 घण्टाको ठाडो मौखिक आदेश दिएर जुन ढङ्गले सुकुम्बासी बस्तीलाई मानवता विरोधी काम गरेको छ बालेन सरकारले, यसको विरुद्ध देशभरका सुकुम्बासीहरू उपस्थित हुनुभएको छ, यो आन्दोलनमा सहभागी हुनुभएको छ। त्यसैले हामी अखिल।